ठुल्ठुला मान्छे, सक्सेसफुल मान्छेहरूको म इन्टरभ्यू हेरिरहेको हुन्छु क्या। अनि इन्टरभ्यूमा उनीहरूले भन्छन् क्या, पैसा केही होइन, जिन्दगीमा खुसी भनेको पैसाले दिँदैन, जिन्दगी जिउन पैसा चाहिँदैन भनेर भनिरहेका हुन्छन्। आज मलाई त्यस्तै लाग्यो, पैसा केही होइन, पैसा त पुरै कागजको खोस्टा जस्तो आज मलाई फिल भयो क्या। र म भनेको पुरै एकदम पैसै पैसा कमाएर मलाई त्यस्तो फिल भएको होइन। म आज पैसा छाप्ने ठाउँमा गएको थिएँ क्या। अमेरिकामा भनेको जम्मा दुईवटा छन् पैसा छाप्ने ठाउँ, एउटा भनेको वासिङटन डिसीमा छ भने अर्को भनेको फोर्ट वर्थ, लगभग मेरो घरदेखि 2 मिनट वाकिङ डिस्टेन्समा पैसा छाप्ने ठाउँ छ। अनि म आज दिउँसो गएको थिएँ, म योभन्दा अगाडि पनि अस्ति पनि एकचोटि गएको थिएँ, आज दोस्रोचोटि गएँ। त्यहाँ गइसके पछाडि भनेको पैसा के होइन, कागजको खोस्टा हो जस्तो फिल हुन्छ क्या। र तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ, टेक्ससमा हुनुहुन्छ, बुवा आमाहरू घुम्न ल्याउनु भएको छ भने त्यहाँ लानु होला, त्यहाँ चाहिँ एकदमै राम्रो छ। प्लस त्यहाँ छिरेको पैसा पनि केही लाग्दैन, एकदम इन्फर्मेटिभ, राम्रो, एकदम जानकारीमूलक ठाउँ छ, लानु होला। पैसा छाप्ने ठाउँ भनेर मनी प्रिन्टिङ भनेर हान्नु होला, हान्ने बित्तिकै भनेको फोर्ट वर्थको आइहाल्छ। अनि त्यहाँ जाँदाखेरि भनेको सुरुमा ठ्याक्क तपाईँ छिर्ने गाडी ट्याक्क साइडमा पार्किङ गर्ने ठाउँ हुन्छ, गरिसके पछाडि भनेको उनीहरूको गाडीले भित्रसम्म लान्छ। त्यस पछाडि भनेको तपाईँ ठ्याक्क माथि चढेर गइसके पछाडि एउटा तपाईँलाई ट्याक्क त्यो माइक सुन्ने जस्तो एउटा थिच्ने जस्तो दिन्छन् क्या। थिचिसके पछाडि यो लिएर जा, त्यस पछाडि नम्बर दिएको छ, तँलाई के बुझ्न मन छ क्लिक गर, त्यस पछाडि भनेको त घुम भनेर भन्छन्। ठ्याक्क भित्र छिरिसके पछाडि भनेको तपाईँले पैसा छाप्दै गरेको, काट्दै गरेको, प्याक गर्दै गरेको, कसरी मसी हाल्छन्, कसरी कागज हाल्छन्, सबै कुरा क्या डिटेलमा त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्या। सुरुमा भनेको ठ्याक्क छिरिसके पछाडि कागज आएको हुन्छ, जसरी हामी प्रिन्टरमा होइन त्यो कागज हालेर प्रिन्ट गर्छौँ नि हो, त्यहाँ जाँदाखेरि पैसा छापेको त्यो हामी प्रिन्ट गरे जस्तै त्यस्तै लाग्छ क्या। सुरुमा भनेको ठ्याक्क कागज आएको हुन्छ, त्यो चार्ट पेपर हुन्छ नि ठुलो, हामी ड्रइङ गर्छौँ नि हो, त्यस्तै चार्ट पेपर खालको हुन्छ। अब अर्कै क्वालिटीको प्रिन्ट गर्ने त्यो त हो, तर हेर्दाखेरि चाहिँ भनेको त्यस्तै देखिन्छ क्या। अनि एउटा पातोमा भनेको 16वटा पैसा छापिँदो रहेछ, $1600 एउटा पेपरमा छापिएको हुन्छ क्या। अनि ठ्याक्क छिरो पेपर आएको हुन्छ, पेपर पुरै कार्टुन कार्टुन खालको खात खात लगाएर राखेको हुन्छ। त्यस पछाडि परतिर भनेको अर्को एउटा मेसिन हुन्छ, जहाँ चाहिँ भनेको हामी प्रिन्टरमा रातो निलो कालो इङ्क हाल्ने हुन्छ नि त्यो डब्बा खालको हो, त्यस्तै गरी इङ्क सर्र हालेकै देखिन्छ क्या त्यहाँ। अनि ट्याक्क हालिदिन्छन्, हालिसके पछाडि ठ्याक्क त्यो जसरी होइन कागज प्रिन्ट गर्छौँ नि हो, त्यस्तै गरी ठ्याक्क प्रिन्ट हुन्छ क्या। प्रिन्ट भइसके पछाडि अनि हामी त्यहाँ जाँदै गर्दाखेरि ठ्याक्क मेसिन पनि बिग्रेछ क्या, उनीहरूको एक सय एक सयको डलर त्यहाँ छापेको हुँदो रहेछ। र त्यहाँ चाहिँ भनेको प्रति घन्टा भनेको 12 मिलियन डलर पैसा छाप्ने क्या। अनि ठ्याक्क त्यो मेसिन बिग्रियो, मेसिन बिग्रिसके पछाडि उनले ठ्याक्क एउटा पातो निकाल्यो, राम्रो प्रिन्ट भएन छ, अर्को निकाल्यो, गर्दा गर्दै 7-8वटा मैले त हेरिरहेँ क्या के गर्छ भनेर, 7-8वटा त्यो बिग्रेको हुन्छ नि, ठ्याक्क क्रस गरेर साइडमा उता फालिदियो क्या। सम्झिनु त हामी प्रिन्टरमा जसरी त्यो बिग्रिन्छ नि त्यही टाइपको क्या। अनि ठ्याक्क अब त्यति भयो, त्यहाँ प्रिन्ट भइसके पछाडि फेरि अब अर्को मेसिन उतापट्टि जान्छ, मेसिनमा भनेको अनि ठ्याक्क काट्ने हुन्छ क्या, पैसा ट्याक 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 काटेको हुन्छ। र काटिसके पछाडि फाइनलमा भनेको बन्डल तपाईँको 10,000 डलरको, लगभग नेपालको 13 लाखको भनेको ठ्याक्क बन्डल आउँछ। बन्डल भनेको जसरी त्यो चाउचाउको फ्याक्ट्रीमा होइन चिप्सको फ्याक्ट्रीमा त्यो ट्याक्क प्याक हुन्छ, त्यसबाट सर्र उता लाइनमा बस्छ नि हो, त्यस्तै गरेर सर्र लाइनमा बगिरहेको हुन्छ क्या। अनि त्यो देख्दा त यस्तो लाग्यो है, साला हामी यो पैसाको लागि यत्रो दुःख गरिरहेको छौँ जिन्दगीमा, हामीले यो काम गर्ने के गर्ने सबै कुरा भनेको त पैसाकै लागि त हो नि त होइन। तर त्यहाँभित्र गइसके पछाडि त पैसा केही होइन टाइपको फिल हुने क्या। तर जब अब बाहिर आयो, बाहिर आइसके पछाडि भनेको त त्यसको लागि यति धेरै दुःख गर्नुपर्ने। र फाइनलमा ठ्याक्क जब त्यो प्रिन्ट हुन्छ सबै कुरा अनि चेक गर्छन् क्या, त्यहाँ टक्क टक्क चेक गर्छन्। चेक गरिसके पछाडि अनि खात खात लगाएर जसरी त्यो प्यालेटाइज लगाएर चाउचाउका कार्टनहरू लगाएर ट्याक्क त्यो हुन्छ नि, त्यस्तै गरी एउटा कोठा उतापट्टि हुन्छ, त्यहाँ चाहिँ भनेको पैसाको खात हुन्छ क्या, पुरै खात लगाएर। र बाई the यो चाहिँ भनेको ठ्याक्क मुनिपट्टि यस्तो गहिरामा छापिन्छ होइन, अनि हामी चाहिँ ट्याक्क दोस्रो तलाबाट वरिपरि भनेको सिसा लगाएको हुन्छ, ट्याक्क वरिपरि हिँड्ने, त्यसबाट छिर्ने ठाउँ पनि हुन्छ। 1 डलरको छाप्ने ठाउँ छुट्टै हुन्छ, 5 डलरको, 10 डलरको, 20 डलरको, 50 डलरको अनि 100 डलरको क्या छुट्टा छुट्टै छाप्ने हुन्छ। अनि त्यो सबै माथिबाट सबै कुरा हेर्न सकिन्छ क्या। मुनि ट्याक्क मान्छेहरू पेपर काट्ने काटिरहेका हुन्छन्, पैसा छाप्ने छापिरहेका हुन्छन्, प्याक गर्ने प्याक गरिरहेका हुन्छन्, भारी लाउने भारी लगाइरहेका हुन्छन् क्या। सबै कुरा ट्याक्क हेऱ्यो अनि ट्याक्क मुनि हात लाउँछन्, अनि अन्तिममा ट्याक्क निस्किने, निस्केर ट्याक्क आउने। अब भित्र आउँदा चाहिँ पैसा केही होइन जस्तो लाग्ने, तर बाहिर आइसके पछाडि त अब दुःख त्यसकै लागि गर्नुपर्ने, यस्तै छ संसार टाइपको फिल हुने क्या। मलाई चाहिँ एकदम सेयर गर्न मन लाग्यो क्या, म चाहिँ आज गएर आएँ। तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ, यता टेक्ससतिर भने एकचोटि जानु होला, एकदमै हेर्नै पर्ने ठाउँ छ।